दर्शकवृन्द, बुटवलका सुकुम्बासीहरू अहिले सरकारले कति बेला लखेट्ने हो भन्ने त्रासमा छन्। दिनको भोक हराएको छ सुकुम्बासी बस्तीमा, रातको निद हराएको छ उनीहरूमा। सरकारले कति बेला डोजर लगाउने हो र सार्वजनिक जग्गामा बनेका आफ्ना घरहरू भत्काउने हो भन्ने त्रास मात्रै छ सुकुम्बासीहरूमा। यही त्रासले कोही सुरक्षित आवास खोज्दैछन्, कोही सरकारलाई गाली गर्दैछन्, कसैले सरकार विरुद्ध सङ्घर्ष समिति नै गठन गरेका छन्। रूपन्देहीका भूमिहीन तथा सुकुम्बासीहरूले अन्यत्रको भन्दा रूपन्देहीको समस्या फरक भएको भन्दै संयुक्त सङ्घर्ष समिति गठन गरेका छन्। आफ्ना घरमा डोजर लगाउनु भन्दा बरु आफैलाई गोली हानेर मार्न समेत धम्की दिएका छन् बुटवलका सुकुम्बासीहरूले। सार्वजनिक जग्गामा घर बनाएका सुकुम्बासीहरू अहिले भन्दैछन्, पहिले सरकारले किन पानी दियो, पहिले सरकारले किन बिजुली दियो र घर बनाउन साथ किन हटाएन सरकारले? अहिले आफ्नो अवस्था फेरिएला र देशको अवस्था फेरिएला भनेर भोट हालेर जिताएका दलले नै सरकार बनेको महिना दिनभित्रै यसरी सार्वजनिक जग्गामा बनेका घरहरू भत्काउन थालेपछि ठकठकी मानेका छन् रूपन्देहीका सुकुम्बासीहरूले। बुटवलका सुकुम्बासीहरूले संयुक्त सङ्घर्ष समिति गठन गरेर अब के गर्ने भन्ने आफ्ना योजना समेत बाहिर ल्याएका छन्। हेर्नुहोस् सुकुम्बासीहरूले के भन्छन्।
मेरै बस्ती मेरै उठीबास लाग्छ भने बार मैले गरेको अर्थ के? मैले पार्टीको झन्डा बोकेको अर्थ के भयो? यो यसको जवाब बालेन सरकारले ध्यान दिएर सुन्नुहोला। बालेन सरकारले एकचोटि निर्णय कुनै पनि हालतमा बन्द कोठामा बसेर ठाडो आदेश दिने काम नगर्नुहोला। भोलि आना तपाईँलाई सत्तामा पुऱ्याएको पनि हामीले हो, तपाईँलाई रोडमा ल्याउने पनि हामीले हो। यति कुरा चेतावनी राख्नुहोला बालेन सरकारले। म पनि तपाईँको पार्टीको मान्छे हो, रासोपाको वडा नम्बर 17 को सचिव हो। यो अलिकति ध्यान, यो कुरालाई मनन गरेर अगाडि बढ्नुहोला। बन्द कोठामा बसेर ठाडो निर्देशन गरेर कुनै पनि गरिब दुखीका बस्तीमा डोजर लाउन वडा नम्बर 17 मा मात्रै नभएर कुनै पनि नेपालका अधिराज्यका कुनै पनि दुखी पीडित र सुकुम्बासी बस्तीमा गएर तपाईँले हस्तक्षेप गरेर डोजर लाउन पाउनुहुन्न। तपाईँलाई सब
हजुरकै भाषामा भन्न चाहन्छु, के गर्नुहुन्छ हजुरले? हामीले आन्दोलन गरेर मार्नुहुन्छ, काट्नुहुन्छ, मार्नु त मार्नु, कमाउनु खानु पाइन्न भने घर उजाडिन्छ भने हामीलाई बाँच्ने रहर छैन, तर फेरि सही तरिकाले बाँच्न पनि दिन्नौँ, ढुक्क हुनु होला। यहाँ चाहिँ पहिला हामीले रानीगञ्ज व्यवस्थापन गर्छौँ, त्यसपछि हामीले घर खाली गर्न भन्ने भन्छौँ भनेको थियो। तर आज धमाधम पत्रहरू लाग्छ। आज खैरगाडीको पनि पत्र आइसके जस्तो छ, सुकुम्बासीहरूलाई त्रास गराएको छ होइन। मैले चाहिँ खिलराज दाई लगायतलाई के भन्छु भने हिजोको सहमति, हिजोको पत्र अनुसार पहिला हामीलाई क्षतिपूर्ति दिनुहोस्, ठाउँ देखाउनुहोस्, अनि मात्रै हामी करिडोरको यो खाली गर्न तयार छौँ। नत्र खिलराज दाई फेरि चुनाव आउँदैछ, फेरि चुनाव आउँदैछ, बहिष्कार गर्नु नपरोस्। अनि अर्को कुरा, आफैले सिग्नेचर गरेको कुरा पूर्व सुवेदी सर र खिलराज पाण्डे लगायत बुटोलको तमाम राजनीतिक दलका नेताहरूले त्यहाँ साइन गरेको छ। हामी पीडित पक्ष सहित पहिला हामीलाई, म त के भन्न चाहन्छु भने त्यो सम्झौता कार्यान्वयन गर, पहिला व्यवस्थापन गर, अनि मात्रै हामीले यो ठाउँ खाली गर्नेछौँ। र अर्को कुरा, जबरजस्ती काठमाडौँमा जस्तै सेना प्रहरी लिएर आएर यहाँ भत्काउँछु भन्नु नसोच्नु होला। यहाँ सुकुम्बासी काठमाडौँ जस्तो छैन। खिलराज दाई, हजुर आफैले लिडिङ गरेको ग्रुप हो यो, र हाम्रो सबै चिज चल्छ। अनि हामी कहाँ गएर बस्ने? गोरखपुर गएर बस्ने? बुटोल नगरपालिकामा पाकिस्तानदेखि लिएर हजुरको हरेक ठाउँको मान्छेले व्यवसाय गरेर खान्छ भने हामी गरिब हुनु नै महापाप हो। आज तपाईँको फुटपाथबाट सानो को मर्यो? गरिब मर्यो। आज अटो चलाउन दिइरहेको छैन नगरपालिकाले, को मर्यो? गरिब मर्यो। आज छाना पनि खोज्ने, खाना पनि खोज्ने, गर्नु खोजेको के? हामी जाने कहाँ हो?
बालेन सरकार आऊ भनेर चाहिँ नारा लाउँदै हिँडालियो यो बस्तीका जनतालाई। ऊ बेला चुपचाप घन्टी छाप भनेर सबैलाई चाहिँ आश्वासन दियो। सरकार आएपछि त सरकार आएको 1-2 महिनामै पूर्जा पाइन्छ भनेर हामीहरू ढुक्क रहेका थियौँ। अहिले हामीहरूलाई चाहिँ बास उठाउने भनेर चाहिँ एकदम तहल्का चाहिँ पिट्दाखेरि कहाँ जाने, कहाँ बस्ने, के गर्ने भन्ने अनौलत छ। सबै चाहिँ रुवाबास छ।
यस्तो सरकारले गर्न हुने थिएन। यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ र यहाँ चाहिँ आएर छानबिन गरोस् सरकारले, सुकुम्बासी को हो के हो कसो हो भन्ने कुरा सरकारले चाहिँ आफ्नो तरिकाले छानबिन गरोस् न।
केही पनि कसैले थाहा भएन मलाई त। म आफ्नै लेबर काम गर्दै, दुःख गर्दै, छोरछोरी हुर्काउँदै, पाल्दै, ठिकै बनाउँदै गरेर बसेको रहेछु क्या। कति दुःख पाएछु म, एकदम दुःख पाएँ, बहुत लास्टै दुःख पाएँ कि म त। सुकुम्बासी कार्तिक 12 गते बोलेको 60 सालमा हो। म यहीँ बस कति त्यत्रो यत्रो बाबुहरूले लिएर उहाँ सुकनगर भाडामा बस्दाखेरि, लिएर आउने लिएर जाने। मेरो बाबु सानै थिए, अन्त ठुलो भयो। कान्छो छोरा डिप्रेसनमा गएछ, जेठो छोरा बेचारा रोगी छ, त्यो पनि बिमारी छ, त्यो पनि भाडामा बसेछ। यो घर स्थिति हुँदाखेरि खोलाले फाल्छ कि अहिले त बाटैले फालेछ कि सुकुम्बासै उठाएका छन् भन्ने कति गाह्रो भयो के, कति दुःख पाएछु मैले त।
दर्शकबिन, बुटवलका सार्वजनिक जग्गामा बनेका घरमा कति बेला डोजर चल्ने हो भन्ने मात्रै सन्तास छ सुकुम्बासी बस्तीमा। सुकुम्बासीका नाममा कति बेला सरकारले लखेट्ने हो भन्ने पिरलोमा छन् उनीहरू। यही पिरलोले बुटवलका सुकुम्बासी बस्तीहरूमा चहल पहल हराउँदै गएको छ। सुकुम्बासीका लागि बालेन सरकार रक्षक होइन भक्षक बनेको छ। सरकारले सार्वजनिक जग्गामा बनेका घरमा धमाधम डोजर चलाएपछि बुटवलका कोही आश्रय खोज्दैछन्, कोही विरोधमा उत्रिएका छन्। देशमा विकास होला र आफ्नो जीवनमा पनि परिवर्तन होला भनेर रासोपामा भोट हालेका कतिपय थकथकी मान्दैछन्। सरकारलाई गाली गर्दैछन् सुकुम्बासीहरू। घरमा डोजर चलाए जस्तोसुकै प्रतिकारमा उत्रने चेतावनी पनि दिएका छन् सुकुम्बासीहरूले।
यो राज्यलाई अर्थात् अहिलेको सरकारलाई, विशेष गरेर बालेन्द्र सरकारलाई जनताभन्दा प्यारो जमिन भयो। आज मालिक र कजुनी बिचको लडाइँ भयो। त्यो हुनाले आज हामी बाध्यता भएर हामी पत्रकार सम्मेलन अर्थात् पत्रकार भेटघाट गर्न गइरहेका छौँ।
सरकारले सार्वजनिक जग्गामा बसेका बस्ती हटाउन सुरु गरेपछि रूपन्देहीका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी सङ्गठित भएका छन्। सरकारले बस्ती खाली गर्न थाले प्रतिकारमा उत्रने भन्दै उनीहरू सङ्गठित भएका हुन्। नेपाल भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित सङ्घर्ष समिति रूपन्देहीको नाममा सङ्गठित भएका उनीहरूले खड्गबहादुर पौडेलको अध्यक्षतामा 23 सदस्यीय सङ्घर्ष समिति समेत गठन गरेका छन्। सङ्घर्ष समितिले पत्रकार सम्मेलन गरी स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारलाई ज्ञापन पत्र बुझाएका छन्। साथै माग पूरा नभए सशक्त आन्दोलनमा उत्रने समेत चेतावनी दिएका छन्।
सुकुम्बासी बस्ती हटाउँछु भन्दा नगरिदिनु होला सरकार। मैले पनि यो ठाउँमा एउटा वैदेशिक रोजगारमा कमाएर किनेको जग्गा हो। एउटा सानो छोराछोरी साथमा लिएर आएको। मेरो बुढो हुनुहुन्न, बुढोसँग डिभोर्स गरेर बसेको छु। बुढोले अर्को बिहे गरेको हो। यो बस्तीबाट हटाए पनि कुनै ठाउँ बस्ने ठाउँ बास दिएर हटाइदिनु होला।
म यो बस्तीमा 2063 सालबाट बसोबास गरी आइरहेको व्यक्ति र यो ठाउँमा 2057 सालबाट बसोबास गरी यहाँ खोले नदी उकास जमिनमा ठाउँमा बसोबास गर्दै आइरहेको यत्रो बस्तीलाई देखि अनदेखी गरेर औद्योगिक क्षेत्रले 2072 साल एन्डिङ चैत महिनामा चाहिँ लाल पूर्जा निकालेर यहाँको बस्तीलाई त्रसित गरिरहेको थियो। त्यो गर्दा गर्दै पनि यहाँका बस्तीले फेरि औद्योगिक क्षेत्रसित सम्झौता गरेर डिपिआरबाट बाहिर राखेको जग्गालाई चाहिँ अहिले अचानक चाहिँ यस्तो खबर आउँदाखेरि चाहिँ यहाँका जनताहरू त्रसित भएका छन् र जसरी हुन्छ यो बस्तीलाई चाहिँ बोट चाहिँ मानवले के सोचिरहेको छ भने करको दाइजामा लिएर आओस्, कर उठाओस्, कर दिन तयार छ र कर लिएर चाहिँ कति रकम उठाउन पर्छ कर लिएर चाहिँ लाल पूर्जाको वितरण गर्ने योजनामा जाओस् भन्ने व्यक्त गर्दै मेरो।
रूपन्देहीका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरू अन्यत्रको भन्दा यहाँको समस्या फरक भएको दावी गर्छन्। यसअघिका सरकारहरूसँग भएका सहमति र सम्झौता वर्तमान सरकारले उल्टाउन नमिल्ने उनीहरूको भनाइ छ। देशकै सबैभन्दा धेरै सुकुम्बासी र अव्यवस्थित बसोबासी छन् बुटवलमा। सरकारले 813 बिघा क्षेत्रफलमा फैलिएको मोतीपुर औद्योगिक क्षेत्र खाली गर्न वैशाख 14 गते पत्राचार गरिसकेको छ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले गरेको पत्राचार अनुसार मोतीपुर औद्योगिक क्षेत्रभित्रका यी ठुला ठुला घर र संरचना पनि हटाइनेछ। दर्शकवृन्द, सार्वजनिक जग्गामा व्यक्तिको प्रयोगका लागि घर बनाउने होइन, व्यक्तिले प्रयोग गर्ने पनि होइन। सरकारी र सामुदायिक प्रयोगका लागि उपयोग गरिनुपर्छ सार्वजनिक जग्गा। तर सरकारले नै बिजुली, पानी, सडक लगायतका पूर्वाधार बनाइदिएर बजार बसालिसकेको छ। ठुल्ठुला घर बनिसकेपछि र बजार बनिसकेपछि यसरी हटाउनु भने राम्रो होइन। हटाए पनि अब के गर्ने विकल्प दिनुपर्छ। संरचना भत्काउने कि सुरक्षित छ भनेर सार्वजनिक जग्गामा बनाएका संरचनाबाट भाडा उठाउने सरकारले सोच्नै पर्छ। हवस् त बुटवल खबर आजलाई यति नै। भोलि फेरि विकृति र विसङ्गति विरुद्ध यस्तै खबर लिएर आउने नै छौँ। तबसम्म अमृता अनमोललाई बिदा दिनुहोस्। नमस्कार।